आगामी श्रावण 1 गतेबाट लागू हुने गरी सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालक र पैदल यात्रीहरूलाई कडा आर्थिक दण्ड दिने गरी कानुनी गृह कार्य अगाडि बढाएको छ। नयाँ सवारी तथा यातायात व्यवस्था विधेयक पारित गर्ने अन्तिम तयारी भइरहँदा यसमा प्रस्ताव गरिएका जरिवानाका दरहरूलाई लिएर अहिले चौतर्फी बहस र टिप्पणी सुरु भएको छ। प्रस्तावित विधेयकमा मादक पदार्थ सेवन मापसे गरी सवारी चलाएमा 50,000 रुपियाँसम्म र सवारी साधनमा अपारदर्शी वा कालो सिसा प्रयोग गरेमा 1 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रावधान राखिएको छ। सरकारको यो कदमलाई कतिपयले मनपरी र अव्यवहारिक भन्दै आलोचना गरेका छन् भने कतिपयले सडक अनुशासन कायम गर्न सरकारले लिएको यो कठोर नीतिको स्वागत पनि गरेका छन्।
कालो सिसा पनि अब सबैजना चोर्ने डकैती गर्ने त हुँदैन नि त। पुलिस प्रशासन छ, चाहिँ यहाँको चाहिँ सबैजना चाहिँ सुरक्षा संयन्त्र छ। चोरको डाँकाको फटाको उसले त चिनेर पहिचान गर्नु पर्यो नि त। हामीले त हाम्रै सुरक्षाको लागि पनि त काम गरेका हुन्छौँ नि। यो कालो सिसा हटाउनु पनि गलत हो, किनभने यो एउटा चाहिँ के न गरी हामीले भनेर चाहिँ अहिलेको चाहिँ गृहमन्त्रीले पनि आफ्नै कालो सिसा नै हटाउनु भयो। अब उहाँले हटाएपछि त अब हामी जस्तो मान्छेसँग कानुन छैन, हामीलाई बोलिदिने मान्छे छैन। तर यो चाहिँ एकदमै गलत छ। किन गलत छ भने हामी जस्तो साधारण मजदुर गरी खाने मान्छेलाई चाहिँ यसरी सरकारले ढाड सेकाउने गरी ल्याएको नियम चाहिँ यो चाहिँ बिल्कुल मान्य छैन। ठुला बुढा अब अर्बपति ल्यान्ड क्रुजर चढेर हिँड्नेलाई पनि त्यही नियम, र एउटा 2 लाखमा किनेर ट्याक्सी व्यवसाय गर्ने अथवा सानो टेम्पू चलाउने अथवा चाहिँ सानो व्यवसाय गरेर खाने मान्छेहरूलाई पनि त्यही नियम ल्याउँदा यो त साँडेको जुधाइमा बाछाको मिचाइ भएको जस्तो भयो नि त।
यो सही छैन नियम होइन। सही नियम लागू गर्न लागि तपाईँको व्यवस्था नै सही हुनु पऱ्यो। व्यवस्था सही छैन, बस पकेट सही ठाउँमा छैन, बस पकेट सही ठाउँमा नभएपछि अहिले जेब्रा क्रसिङ पनि सही स्थिति छैन।
जेब्रा क्रसिङ।
मन लाग्दैछ होइन। दिनभरि कामहरूको चालक सहचालक मजदुरकोहरूको लागि दिनभरि काममा त 1000 र 1500 हुन्छ। 1000 र 1500 ट्राफिकको जरिमानामा फाइनमा गएपछि कसरी पारिन्छ? 2 नम्बरै हुन्छ कालो सिसाबाट। हजुर, कालो सिसा तत्काल हटाउनुपर्छ। कालो सिसाको लागि 2 नम्बरी धन्दा भइरहेको छ अहिले।
जस्तो अघि म पनि भर्खरै के भयो भने म त्यहाँबाट आएको, यहाँ जेब्रा क्रसिङै छैन, म फेरि उताबाट गएर फेरि यता बाटो क्रस गरेर यता आइरहेको छु होइन। त्यो चाहिँ एउटा मुख्य समस्या बनिरहेको छ कि अब यहाँ जेब्रा क्रसिङ चाहिँ छैन, लाइट चाहिँ छैन। अब रुल लिएर आएको छ भने त्यसको लागि अब त्यो सोल्युसनहरू पनि त हुनु पऱ्यो नि त।
अहिले यो विषय सडकदेखि सदनसम्म बहसको विषय बन्दै गएको छ। तर एउटा प्रश्न अनुत्तरित नै छ, के कडाभन्दा कडा जरिवाना तिराएर सडक अनुशासन र सडक सुरक्षा कायम गर्न सकिएला? जरिवानाको त्रास देखाएर नागरिकलाई नियमन गर्न खोज्दा सडकमा अग्रपङ्क्तिमा खटिने ट्राफिक प्रहरीको आचरण र सर्वसाधारणसँग गरिने व्यवहारमा सुधार आउला कि नआउला भन्ने बहस पनि सँगसँगै बिउतिएको छ।
सरकारले अहिले पछिल्लो पटक ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी सजाय गर्ने भनेर एउटा चर्चा ल्याएको छ, नियम बनाउने भनेर चर्चा आइराखेको छ। प्रहरीले प्रतिवेदन पनि पठाएको छ। जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ, तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ।
नागरिक सचेतना र सडक सुरक्षा सम्बन्धी अनुशासन कायम गर्न र गराउन ट्राफिक प्रहरीले चाल्दै आएको कदम र सक्रियतालाई स्वागत योग्य मान्न सकिन्छ। तर कुनै पनि नियम वा दण्ड प्रणाली नागरिकमाथि थोपर्नु अघि राज्यले सडकको वर्तमान अवस्था, मौजुदा पूर्वाधार र सर्वसाधारणको आर्थिक क्षमतालाई पनि मध्यनजर गर्नुपर्ने आवाज बलियो बन्दै गएको छ। सडक सुरक्षा र ट्राफिक नियमन भनेको केवल मापासे चेकिङ र कालो सिसा हटाउनु मात्र होइन। सरकारले सडकका आधारभूत आवश्यकता जस्तै बिग्रिएका ट्राफिक लाइटहरूको मर्मत, स्वचालित प्रणालीको जडान, स्पष्ट जेब्रा क्रसिङ र सडक बत्ती जस्ता मसिना तर महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनु उत्तिकै जरुरी छ। आर्थिक दण्ड बढाएर राजस्व सङ्कलन गर्ने दाउ भन्दा पनि नियमन र सुधारमुखी प्रणालीको विकास गर्नु नै आजको आवश्यकता हो। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीका साथ अनिल रायमाझी, काठमाडौँ।